त्यो समृद्धि हुने चाहना हाम्रो छ, हामी धनी हुन चाहन्छौँ, हामी हाम्रो देशको नागरिकहरूलाई गरिबीबाट बाहिर निकाल्न चाहन्छौँ, आय बढाउन चाहन्छौँ। तर नेपाल धनी भयो, नेपालीहरू पनि धनी भए, त्यसको अर्थ हामी समृद्ध भयौँ। तर नेपाल धनी हुँदै गर्दा नेपालमा छुवाछुतको घटना घटेन भने, छुवाछुतको घटना नघटिकन नेपाल धनी चाहिँ भयो तर छुवाछुतको घटना घटेन, विभेदको घटना घटेन, तपाईँहरूले समान हक प्राप्त गर्नु भएन, तपाईँहरूले समावेशी प्रतिनिधित्व प्राप्त गर्नु भएन। त्यो अवस्थामा हामी देशलाई के भन्छौँ? समृद्ध भयो भन्छौँ। तर समृद्ध हुँदै गर्दा सँगसँगै यदि खास गरिकन दलित समुदायमाथि भएको विभेद घट्यो, दलित समुदायले प्राप्त गर्नुपर्ने उसको अधिकार प्राप्त गर्यो भने चाहिँ त्यसलाई हामी समुन्नत भएको भनेर भन्छौँ। पार्टीको हामी अब हाम्रो संरचना बन्छ। त्यसैले नेपाल दलित सङ्घले अब ध्यान पुर्याउनु पर्ने र एउटा खालको सकारात्मक दबाब सृजना गर्नुपर्ने भनेको पार्टीको विधानमा जुन परिवर्तन हुन्छ त्यो परिवर्तनले दलित समुदायको नेपाली कङ्ग्रेसको सहभागितालाई अझै बढी बढाओस्, अझै बढी प्रभावकारी बनाओस्। के के गर्ने होला, के के कुराहरू गरियो भने अहिलेभन्दा अझ होला, कहाँ कहाँ छुटेको छ होला। जस्तो अहिले हामीले अस्तिको महासमिति बैठकमा हेऱ्यौँ भन्यौँ, हामीले दलित समुदायभित्रको मधेसी दलित समुदायको प्रतिनिधित्वका सन्दर्भमा त्यहाँभित्र ठुलो कुरा छुटेको छ। त्यसै गरिकन चाहिँ सिङ्गो दलित समुदायको पनि कतिपय ठाउँमा समानुपातिक प्रतिनिधित्वको सन्दर्भमा थुप्रै कुराहरू छुटेको छ। यस्ता कुराहरू छन् जसलाई अब तपाईँहरूले एकजुट भएर एक मन भएर यो गुट त्यो गुट नभनिकन तपाईँहरूले ल विधान मस्यौदा समितिलाई हाम्रो सुझाव यो छ, यति कुरा पर्नुपर्छ भनेर तपाईँले एउटा आधार बनाउनुपर्छ। यस्तो नहोस् कि अघिल्लो पटक चाहिँ पछि गएर तपाईँहरू जुन यहाँ धरना बस्नु परेको थियो त्यो खालको अवस्था नआओस्, त्यसका निम्ति सुरुदेखि काम गर्नुपर्नेछ। दोस्रो कुरा भनेको नेपाल दलित सङ्घले अब यो 5 महिना 6 महिना जति तपाईँहरूले अहिलेको यो हामी अधिवेशनभन्दा अगाडि छ अधिवेशन पनि गरिराख्ने, अधिवेशन सँगसँगै अर्को समानान्तर ढङ्गले पार्टीभित्रको अघि मैले भनेको दबाब प्रभाव सृजना गरे जस्तै अर्को केमा गर्नुपर्ने छ भने सरकारका सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टी अहिले सङ्घको सरकारमा पनि छ, प्रदेशको सरकारमा पनि छ, 332वटा पालिकामा पनि छ, 2668वटा वडामा पनि छ। हामीले अब गुनासो गरेर पाउँदैनौँ, हामीले गनगन गरेर पनि हुँदैन, हामीले एकादेशको कुरा गरेर पनि हुँदैन, हामीले सुदूर भविष्यमा यसो गर्छौँ भनेर हामीले अहिले गर्नुपर्छ। हामीले अस्ति चुनावको घोषणापत्रमा बोलेका छौँ, दलित समुदायका बारेमा बोलेका छौँ, हामी भयो भने यो गर्छौँ भनेका छौँ। सबै कुरा गर्न नसकिएला चाहना हुँदा हुँदै पनि, तर नियत ठिक राखेर हामीले कम्तीमा प्रारम्भ गर्नुपर्छ। अघि जीवनजीले चर्चा गर्नुभयो, अरू साथीले चर्चा गर्नुभयो, अहिले यहाँ मान विश्वकर्मा, मिनी विश्वकर्मा तपाईँ नेताहरू नै बोल्न बाँकी हुनुहुन्छ, उहाँहरूले थप कुराहरू भन्नुहुन्छ कि सरकारले गर्ने भनेर भनिएको कुराहरूको अब 84को चुनावमा जाँदै गर्दा दलित सङ्घले दलित समुदायको बिचमा ल हाम्रो पार्टी सरकारमा हुँदै गर्दा हामीले यो यो कुराहरू गऱ्यौँ भनेर भन्न पाउनुपर्छ। त्यो स्थिति हामीले सृजना गर्नुपर्नेछ। त्यसो म चाहन्छु दलित सङ्घ केही समय पछाडि तपाईँहरू बसोस्, सघन छलफल भएर नेपाली कङ्ग्रेसको सभापतिलाई, यहाँबाट सहभागी भएका मन्त्रीहरूलाई, प्रदेशमा गएका हाम्रो मुख्यमन्त्रीहरूलाई नेपाल दलित सङ्घले बकाइदासँग हातमा यो यो कुराहरू पुरा गर भनेर माग लिएर गएको हामीले देख्न पाउनुपर्छ, हामीले हेर्न पाउनुपर्छ। तपाईँले गर्ने अर्को काम यो भन्ने लाग्छ। तेस्रो कुरा भनेको हामी संविधान संशोधन गर्ने भन्ने बाचा गरेर 7 बुँदे सहमति गरेर एमालेसँग अहिले संयुक्त सरकारमा छौँ। यो संविधान संशोधनको कुरा हामी यसलाई सकारात्मक ढङ्गले अगाडि बढाउँछौँ। यो संविधान संशोधनमा हामी निर्वाचन प्रणालीको बारेमा छलफल गर्छौँ, अरू विषयमा छलफल गर्छौँ। दलित समुदायले चनाखो पनि हुनुपर्ने, खास गरिकन दलित सङ्घले नेतृत्व गर्नुपर्ने कि संविधान संशोधन हुँदै गर्दाखेरि हिजो बाचा गरिएको तर हिजोको संविधानमा नपरेको कुराहरू घट्ने होइन, थपिनु पर्यो, बढ्नु पर्यो। किन हामी अहिले देखिरहेका छौँ कतिपय ठाउँमा जहाँ संविधानले बाध्यकारी बनाएको छ त्यो ठाउँमा हामीले प्राप्त गऱ्यौँ, तर जहाँ बाध्यकारी बनाएको छैन प्राप्त भएन। हो त्यस्तो अवस्थामा चाहिँ संविधानमा त्यो बाध्यकारी अवस्था कसरी सृजना गर्ने होला? नेपाल दलित सङ्घले अरू पार्टीमा आबद्ध भएको दलित सङ्गठनहरू छन्, अब यसको नेतृत्व नेपाल दलित सङ्घ उहाँहरूलाई राउन्ड टेबल गर्ने, ल खास गरिकन संविधान संशोधनमा दलितको आँखाबाट हेर्दै गर्दा यो संविधानभित्र के के कुराहरू थपिनुपर्छ, बदलिनुपर्छ भन्ने कुरा यो छ नै हाम्रो सुझावहरू भन्ने कुराको नेतृत्व पनि नेपाल दलित सङ्घले गर्नुपर्छ। तपाईँहरूले यो काम तत्काल सुरु गर्नुपर्नेछ। चौथो कुरा भनेको कि अघि पनि कुरा उठ्यो, म यसमा लामो जान चाहन्न। दलित आन्दोलनको पनि विभिन्न चरणमा हुँदै गर्दा छ, एकातिर विभेदका कुराहरू पनि छन्, छुवाछुतको कुराहरू पनि छ, तर त्योभन्दा धेरै माथि उठिसक्यो दलित आन्दोलन अहिले। अब अहिले अधिकारकोसँग जोडिएका कुराहरू छ, खास गरिकन यो शिक्षासँग जोडिएको कुराहरू छ। अझ त्योभन्दा पनि ठुलो कुरा भनेको चाहिँ यो दलित समुदाय जो संरचनागत कारणले गर्दा पछाडि पारियो, उसको अर्थतन्त्रमा एक तह माथि नउकासिकन यो समुदायले पनि जे कुरा प्राप्त गर्नुपर्ने हो त्यो प्राप्त गर्न सक्दैन, नेपालले पनि प्राप्त गर्न सक्दैन।
त्यसैले यो सँगसँगै यो 5-6 महिनाको समयमा तपाईँहरूले कार्यक्रम पनि गर्दै जाने, गर्दै जाने, तर दलित मुभमेन्टको नेतृत्व पनि नेपाली कङ्ग्रेससँग आबद्ध भएको नेपाल दलित सङ्घले गर्नुपर्छ। त्यो गर्ने गरिकन तपाईँहरूले छलफल गर्नुपर्नेछ। र मेरो अन्तिम कुरा भनेको तपाईँहरूले सँगसँगै वैचारिक बहस पनि चलाउनु पर्नेछ। नेपाली कङ्ग्रेस पार्टीले आफ्नो घोषणापत्रहरू सबै ठाउँमा अहिले तेरो लक्ष्य के हो भनेर पार्टीलाई सोध्दै गर्दा पार्टीले प्रश्न बुझ्ने गरी के भनेको छ, म नेपाललाई समुन्नत बनाउन चाहन्छु भनेको छ। नेपाली कङ्ग्रेसले म समृद्ध बनाउन चाहन्छु भनेन। हामी कहिलेकाहीँ के भन्न ठान्छौँ, समुन्नत भनेको समृद्ध भनेको एउटै हो, राम्रो हो यो भनेर भन्न ठान्छौँ। होइन, बडो सुविचारी ढङ्गबाट छलफल गरेर यो शब्दलाई हामी हाम्रो आफ्नो पार्टी साहित्यमा, पार्टीका पत्रहरूमा हामी प्रयोग गरिरहेका छौँ। अर्थ के हो त? अबको 10 वर्ष पछाडि, आज हामी 81 सालमा छौँ, मानव 91 सालमा नेपाल अहिलेभन्दा सम्पन्न भयो, हाम्रो प्रति व्यक्तिको आम्दानी बढ्यो, हामी धनी भयो अरे मान्नुहोस् ल। हामी धनी भयो भनेपछि हामी के भन्छौँ आफूलाई? हामी समृद्ध भयो भनेर भन्छौँ। त्यो समृद्धि हुने चाहना हाम्रो छ, हामी धनी हुन चाहन्छौँ, हामी हाम्रो देशको नागरिकहरूलाई गरिबीबाट बाहिर निकाल्न चाहन्छौँ, आय बढाउन चाहन्छौँ। तर नेपाल धनी भयो, नेपालीहरू पनि धनी भए, त्यसको अर्थ हामी समृद्ध भयौँ। तर नेपाल धनी हुँदै गर्दा नेपालमा छुवाछुतको घटना घटेन भने, छुवाछुतको घटना नघटिकन नेपाल धनी चाहिँ भयो, तर छुवाछुतको घटना घटेन, विभेदको घटना घटेन, तपाईँहरूले समान हक प्राप्त गर्नु भएन, तपाईँहरूले समावेशी प्रतिनिधित्व प्राप्त गर्नु भएन। त्यो अवस्थामा हामी देशलाई के भन्छौँ? समृद्ध भयो भन्छौँ। तर समृद्ध हुँदै गर्दा सँगसँगै यदि खास गरिकन दलित समुदायमाथि भएको विभेद घट्यो, दलित समुदायले प्राप्त गर्नुपर्ने उसको अधिकार प्राप्त गर्यो भने चाहिँ त्यसलाई हामी समुन्नत भएको भनेर भन्छौँ। त्यसैले काङ्ग्रेसले के भन्यो, मलाई समृद्धि चाहिएन, मलाई समुन्नति चाहियो। अर्थात् यो भेदभाव सकिनु पर्यो, यो विभेद सकिनु पर्यो, यहाँभित्र भएका यी तमाम कुरा सबै नासिनु पर्यो, अनि त्यसमा प्राप्त भएको धन सम्पत्तिको मात्र अर्थ हुन्छ, विभेदसहितको सम्पन्नताको अर्थ छैन। विभेदसहितको सम्पन्नता त्यो सम्पन्नता होइन, त्यो खोक्रो हो। त्यसैले विभेदरहित सम्पन्नता चाहिन्छ। यो नेपाली कङ्ग्रेसले आफ्नो यो हामीले पार्टीको स्थापना, हाम्रो संस्थापक नेताहरूले हामीलाई यही कुरा सिकाउनु भएको, हामीले पछिल्लो समयलाई यसरी प्रस्तुत गरेका छौँ। अब नेपाल दलित सङ्घले यो विषय अघि नै साथीहरूले भन्नुभएको कुरा, यो विषयको वैचारिक बहस कहाँ चलाउनु पर्नेछ? नेपाली कङ्ग्रेस पार्टीभित्र पनि चलाउनु पर्नेछ। हाम्रै पार्टीभित्र पनि ठुलो जागरण चाहिएको छ, हाम्रै पार्टीभित्र पनि ठुलो रूपान्तरण चाहिएको छ। हाम्रो पार्टीका मेयर साहबहरूले कार्यक्रम बनाउँदै गर्दाखेरि सोच्नुपर्नेछ, मैले बनाएको एउटा कार्यक्रमले यदि मैले मेरो गाउँको दलित बस्तीभित्र भएको त्यो गरिब छोरीलाई मैले पढ्नलाई मद्दत पुऱ्याएँ भने म समुन्नतितर्फ नेपाललाई डोराउँदैछु। यदि मैले त्यतातिर ध्यान दिइनँ, खालि मैले चाहिँ यो बाटो प्लास्टर कसरी गर्ने भन्ने मात्र ध्यान दिएँ भने मैले समुन्नतिको आइडिया म छोड्दैछु भन्ने कुरा कसलाई बुझाउनु पर्नेछ? हाम्रो मेयरहरूलाई बुझाउनु पर्नेछ, हाम्रो गाउँपालिका अध्यक्षलाई बुझाउनु पर्नेछ। यो छलफल कसले गराउने हो? यो जागरण कसले ल्याउने हो? नेपाल दलित सङ्घले गर्नुपर्छ, तपाईँको नेतृत्वमा गर्नुपर्छ। दाईको नेतृत्वमा तपाईँहरू सबैजना सङ्गठित भएर अधिवेशन पनि सम्पन्न गर्ने र सँगसँगै चाहिँ सरकार, मैले अघि कुराहरू भने यी कुराहरूमा तपाईँहरू सँगसँगै लाग्ने कुरामा लाग्नुहोस्। हाम्रो पार्टीको तर्फबाट 100% तपाईँहरूलाई सहयोग रहन्छ। र मैले अघि जसरी आदिवासी जनजाति सङ्घको बारेमा यसरी बोल्न पाएँ, भोलि गएर म यसै गरिकन देशभरि नेपाल दलित सङ्घको बारेमा बोल्न चाहन्छु। ल हेर्नुहोस्, नेपाल दलित सङ्घ हामीले वर्षौँ लगायौँ, तर प्राप्त जिम्मेवारी प्राप्त हुनुसाथ कति मजाले सबै साथीहरू लागेर भव्यतापूर्वक अधिवेशन सम्पन्न गर्नुभयो भनेर तपाईँहरूको बारेमा प्रचार हामीले गर्न पाउनुपर्छ। त्यो अवस्था सृजना गर्नुहुन्छ विश्वास राख्दै सबै साथीहरूलाई बधाई र शुभकामना दिँदै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु।